काठमाडौँ महानगरपालिकाले महानगरपालिकाभित्रका स्थानहरूमा नयाँ पार्किङ शुल्क निर्धारण गरेको छ। महानगरले दुई पाङ्ग्रे सवारी साधनको प्रति घण्टा 25 रुपैँया, चार पाङ्ग्रे सवारी साधनको प्रति घण्टा 75 रुपैँया र चार पाङ्ग्रे भन्दा माथिका सवारी साधनको प्रति घण्टा 100 रुपैँया पार्किङ शुल्क निर्धारण गरेको हो। जसअनुसार काठमाडौँ महानगरपालिकाभित्रका दुई पाङ्ग्रे सवारी साधनले आधा घण्टाको पार्किङ शुल्क 15 रुपैँया मात्रै तिर्नु पर्दछ भने एक घण्टाभन्दा बढी थप हुँदै गयो भने हरेक 15 मिनेटमा 5-5 रुपैँया शुल्क तिर्नुपर्ने व्यवस्था गरिएको महानगरले जनाएको छ। महानगरका अनुसार चार पाङ्ग्रे सवारी साधनले आधा घण्टाका लागि 40 रुपैँया पार्किङ शुल्क तिर्नुपर्नेछ भने एक घण्टाका लागि 75 रुपैँया तिर्नुपर्नेछ। त्यस्तै चार पाङ्ग्रेको हकमा एक घण्टाभन्दा बढी समय थप भए हरेक 15 मिनेटमा 15 रुपैँया थप हुँदै जाने महानगरपालिकाले जनाएको छ। महानगरपालिकाको सभाले पार्किङ शुल्क यति राख्ने भनेर प्रस्ताव मात्र पेश गरेको र सो प्रस्ताव पारित नभई उक्त शुल्क सुचारू नहुने महानगरले जनाएको छ। अबको 15 दिनमा के कस्तो सुझाव आउँछ त्यही अनुरूप पार्किङ शुल्क कायम हुनेछ।
नगर परिषदबाट आफ्नो ढङ्गबाट प्रस्तुत गरेको चाहिँ सुझावमाथि चाहिँ आफ्नो चाहिँ सुझाव पनि राखेको छ। अहिले यो खाका मात्र हो र चाहिँ अबको 15 दिनभित्र हामी चाहिँ त्यसलाई चाहिँ फाइनल बनाएर चाहिँ सबैलाई देख्ने गरिकन हामी इन्टरनेट मार्फत नै पब्लिस गर्छौँ अनि त्यसपछि लागू हुन्छ कि महानगरपालिकाभित्रको चाहिँ दर रेट कस्तो हुनुपर्छ र सबैलाई हुने खालको यसपालिको चाहिँ पार्किङ शुल्क हामी निर्धारण गर्छौँ।
काठमाडौँ महानगरले पार्किङलाई व्यवस्थित बनाउन यो निर्णय गरेको हो, तर यो शुल्क अलिक महँगो भएको आम गुनासो आएको छ। प्रत्येक दिन काममा जाने मानिसहरूका लागि कार्यक्षेत्रमै पार्किङको सुविधा सुनिश्चित गर्नेतर्फ पनि सर्वसाधारणले महानगरको ध्यानाकर्षण गराएका छन्।
मूलतः कस्तो हुन्छ भने यो नेपाल राज्यलाई सङ्घीयतामा गइसकेपछि संविधानले बजार अनुगमनलाई सरकार तीन तहको भएपछि तिनै तहको सरकारले यसलाई चाहिँ अनुगमन गर्ने भनेर कार्यविभाजन कार्य चाहिँ तोकिदिएको, जिम्मेवारी तोकिदिएको छ। त्यो अनुसार अब स्थानीय तह, प्रदेश सरकार र चाहिँ सङ्घीय सरकारले नै तिनै तहबाट बजारको अनुगमन गर्नुपर्ने चाहिँ जिम्मेवारीभित्र रहेको छ।
काठमाडौँ महानगरपालिकाले महानगरपालिकाभित्रका विभिन्न स्थानहरूमा नयाँ पार्किङ शुल्क निर्धारण गर्ने प्रस्ताव गरेको छ, तर प्रस्ताव पारित नै नभई पार्किङ शुल्क निर्धारण गर्न महानगरलाई किन हतारो भन्दै सर्वसाधारणले प्रश्न समेत गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।